यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर केसीजी,
हेलो,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। केसीजी,
धन्यवाद।
जनताहरूले पुरानो दललाई झापड हाने, नयाँ दललाई चुनाव जिताए। यसपटक उपनिर्वाचनले अब ठुला दलहरूको अवस्था कन्तबिजोग भयो नि, किन?
सबैलाई थाहा थियो पहिले। मैले तपाईँको रेडियोमा टिभीमा पहिले भनेको थिएँ, यी ठुला दलहरू बदनाम भएका छन्, राजनीतिलाई सङ्गठित सम्पत्ति कमाउने हतियार बनाएछन्, ढिलो चाँडो जनताले चाहिँ यिनलाई सजाय दिन्छन् त मैले भन्दै आएको छु कि के नयाँ कुरा भयो र पहिले सबैले अड्कल गरेको कुरा हो।
तर तपाईँहरूले छ नि भनेको कुरो जनताले सुनेन नि। तपाईँहरूले साना दललाई नयाँ दललाई देश हाँक्न सक्दैन, विदेशीको एजेन्ट हो भन्नुभएको थियो, तर जनताले जिताए।
होइन, अब जनताले त चाहिँ सिक्किमको चाहिँ लेन्डुप दोर्जेलाई पनि जिताएको थिए, हिटलरलाई पनि भोट हालेर जिताएको थिए त जनताले त, जर्मनको हिटलरलाई पनि। त्यो जनताले जिताए, त्यस हुनाले ठिक हुन्छ भन्ने भए त चाहिँ कांग्रेसलाई पहिला जिताएको थिए, माओवादीलाई जिताएको थिए, एमालेलाई पनि जिताएको थिए, खै त त्यसो हुनाले जनताले जिताए यिनले ठिक गर्छन् भन्ने कुरा हुन्छ र कहिले कहिले जनता पनि झुकिन्छन्, जनताले बदला लिन्छन्। पहिले काङ्ग्रेसलाई होइन जनताले जिताएको,
अनि तपाईँले भन्नुभएको थियो नि होइन, कङ्ग्रेसलाई जितायो, एमालेलाई जितायो, माओवादीलाई जितायो, माओवादी सबैभन्दा ठुलो पार्टी पनि बन्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यसपटक उपनिर्वाचनले एउटा ठुलो सन्देश दियो क्या ठुला दललाई, किनभने तपाईँले चितवनमा पुगेर भन्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अमेरिकाको निर्देशनमा काम गर्ने पार्टी भनेर भन्नुभएको थियो नि, त्यो त गलत रहेछ नि त।
होइन, त्यो यी ठुला पार्टी कहाँको निर्देशनमा काम गर्छन्? ठुला पार्टीले एमसिसी पास गरे होइनन्? अहिले एमसिसी पास गर्ने पार्टीहरूलाई किन समर्थन मिलेन त? त्यस कारणले जनताले बुझ्न समय लाग्छ, हामी आत्तिन हुन्न।
होइन, जनताले बुझ्छन् कि बुझ्दैनन्? अब जनताले छ नि तपाईँहरूको कार्यशैलीमा प्रश्न गरेका छन्, तपाईँहरू सुध्रिनु पर्यो।
होइन, जनताले कार्यशैलीमा प्रश्न गरेका छन्, लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले सुशासन दिन सकेनन्, भ्रष्टाचार निर्मूल गर्न सकेनन्, रोजगारी दिन सकेनन्, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेनन्। लोकतन्त्र ल्याउनेले गणतन्त्र ल्याउनेले त सकेनन्। यी हिजो आज आएका अमेरिका बेलायत पढेर आएका यिनले काया पलट गरिदिन्छ नेपाली जनताको। यो भरम हो। छिटै चाहिँ अब 74 के अरे 64मा चाहिँ माओवादीलाई ठुलो भोट दिएर, सङ्ख्या भोट दिएर पठाएका हेर्नु नेपाली जनताले।
नेपाली जनताले त के के गरे के के तपाईँलाई थाहा छ। नेपाली जनताले त नानीमिया दाहाललाई पनि जिताए।
हो, जिताउँछन्, जिताउँछन्, जनताले जिताउँछन्। त्यस कारणले पहिले चाहिँ अब एमसिसी बोक्ने सङ्घीयता बोक्नलाई भोट हाले, अब अहिले सङ्घीयताले गर्दन भाँचेको छ, जनताको लुट मचाएको छ, त्यही पनि भोट त किनै एमसिसी दिने, एमसिसी स्वीकार्ने, अब सङ्घीयता स्वीकार्नेलाई पनि भोट हाल्छन् नेपाली जनताले। सङ्घीयताको विरोध गर्ने, एमसिसीलाई विरोध गर्नेलाई त भोट हाल्दैन त नेपाली जनताले, देखियो त विगतमा पनि।
अनि तपाईँलाई थाहा छ जस्तो मतदाताको छ नि ब्यालेट विद्रोह हो यो, होइन? उनीहरूले विद्रोह गरे यसपटक, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, त्यो ठुला दलले चाहिँ अब जुन चाहिँ जनताको जनमतको दुरुपयोग गरे त्यो त मैले भन्दै आएको छु नि, यसो गर्नु हुँदैन थियो। संसदीय सीमाभित्र पनि केही सुधार गर्न सकिन्थ्यो, सुशासन दिन सकिन्थ्यो, महँगी नियन्त्रण गर्न सकिन्थ्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्थ्यो। अब राजनीतिक पार्टीहरूले आफ्नो पार्टीले टिकट दिएन भने अर्को पार्टीमा जान बित्तिकै चाहिँ उसलाई फेरि चाहिँ अब जनताले भोट त्यसैलाई हाल्छन्। त्यसो भयो हुनाले अब राजनीतिक पार्टीहरूका कारणले जनताको वितृष्णा हो, त्यो जनताले लिएको बदला हो, छिटै जनताले थाहा पाइहाल्छन्, बुझिहाल्छन्। त्यस कारणले अब जनताले मत हाले, त्यस हुनाले अहिले जितेर आएका मान्छे चाहिँ ठिक हुन्, यिनले नेपाली जनताको नेपाल राष्ट्रको काया पलट गर्छन् भनेर झुकिन चाहिँ जनता चाहिँ हुँदैन, विचार गर्नुपर्छ।
तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र होइन कांग्रेस छोडेर स्वर्णिम बागले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर चुनाव जितेर आउनुभयो नि त, जनताले त उहाँहरू दुवैलाई मन पराए नि।
होइन, मन पराएर भन्दा पनि बदला लिएको कांग्रेस र एमालेबाट नेपाली जनताले बदला लिएको।
किन बदला ले?
त्यो उनीहरूले
किन कांग्रेस र एमालेलाई किन बदला ले जनताले?
भ्रष्टाचार गरे, सुशासन दिन सकेनन्, महँगी नियन्त्रण गर्न सकेनन्, देशलाई औद्योगिकरण गर्न सकेनन्, जनताले त देखिरहेका छन् नि। अब अहिले त विज्ञापन छ, विदेश जाने विज्ञापन, नयाँ पिँढी जति अमेरिका जाओ, बेलायत जाओ, अस्ट्रेलिया जाओ, यहाँ भएका कल कारखाना जति सखा पार्ने। अब अहिले अमेरिका बेलायतबाट तालिम प्राप्त नयाँ अनुहार आएका छन्, तिनीहरूले पनि केही भने गरेछन् भने नेपाली जनताले देखिहाल्छन् नि। यिनी अहिले यो चाहिँ मुलुकलाई यो अवस्था लाने, उदारीकरण गर्ने, देशका उद्योग धन्दा कल कारखाना सखा पार्ने अमेरिका बेलायतको नीति अनुसार हो नि उदारवादी उदारीकरण गरेको राष्ट्रलाई। त्यस हुनाले जुन मान्छेहरू अमेरिका बेलायत तालिम प्राप्त गरेर आएर मुलुकलाई यो हविगत पुर्याए, फेरि नयाँ अनुहार आएका छन्, तिनीहरूले चाहिँ नेपाललाई स्वर्ग बनाउँछन् त, भ्रष्टाचारलाई उन्मूलन गर्छन् त। टिकटै नपाएको कारणले अर्को पार्टीमा पहिले जानेहरूले चाहिँ मुलुकलाई चाहिँ अब स्वर्ग बनाउँछन्, स्विजरल्यान्ड बनाउँछन् त नेपाललाई। अब अहिले आएका नयाँ अनुहारले त्यो जनताले एउटा बदला लिए, एउटा भरम हो। त्यस कारणले अब विचार गर्नुपर्छ र चाहिँ मुलुकमा झन् सङ्कट चाहिँ बढेर गएको छ।
होइन, तपाईँलाई थाहा छ जस्तो तनहुँवासीको भनाइ के छ भने स्वर्णिम वाग्लेको स्वर्णिम युग सुरु हुन्छ, उहाँले काम गर्न सक्नुहुन्छ भनेर भन्छन् त्यहाँका मान्छेहरू।
होइन, पञ्चायत आउँदा पनि संसारमा चाहिँ विकल्प छैन पञ्चायतको। अब यो पञ्चायतले चाहिँ मुलुक संसारमा सबभन्दा धनी बनाउँछ भनेर पञ्चहरूले घोकाउँथे। त्यसो हुनाले भरममा परेका मान्छेले स्वर्णिम युग चाहिँ आफ्नो पार्टीले टिकट दिएन भनेर अब चाहिँ उता गएर गरेका ती स्वर्णिम वाग्ले कहाँका चाहिँ भगवान हुन् जसले चाहिँ नेपाली जनतालाई, नेपाल राष्ट्रलाई चाहिँ कायापलट गर्छन्। त्यही अमेरिकन प्रडक्ट, बेलायती प्रडक्ट, विश्व ब्याङ्कको प्रडक्ट चाहिँ ऊ होइनन् उत्पादन। अहिलेसम्म यहाँ नेपाललाई चाहिँ निजीकरणमा लाने सहायता गर्ने विश्व ब्याङ्कका अमेरिकाका चाहिँ उत्पादन होइन, नेपाललाई यो स्थितिमा लाने। अहिले पनि सत्तामा बसेका मान्छे अमेरिका बेलायत पढेर आएका फर्केका असाध्यै जान्ने विज्ञ अर्थशास्त्री यिनैले होइन यो मुलुकको दुर्दशा गराएको। अब आउने नयाँले चाहिँ कायापलट गर्छन्, त्यो अन्धविश्वास बोकेर हिँड्ने
तर पनि त अब जनताको मतलाई त मान्नु पर्यो, जनमतको कदर गर्न सक्नु पर्यो।
होइन। जनताको मतलाई त मानेकै छौँ नि। अब जनताको मतलाई नमानेको, जनताको मतलाई त सिक्किमका जनताले पनि माने त। हिटलरलाई दिएको मतलाई पनि त जर्मनीका जनताले मानेकै थिए, नेपोलियनलाई भोट दिए। त्यस कारण जनताले मत दिए, त्यही नै सबै कुरा ठिक हो भनेर त्यो अन्धविश्वास बोकेर हिँड्न हुन्न। जनताले बदला लिएका हुन्। ठुला पार्टीले चाहिँ गर्नुपर्ने जुन एउटा संसदीय सीमाभित्र पनि सुधार गर्न सक्थे, केही विकास गर्न सक्थे, सबै त गर्न सक्दैन थिए। त्यस कारणले जनताले त्यो बदला लिएको हो, त्यो म पनि मान्छु, राजनीतिक पार्टीप्रतिको वितृष्णा हो। त्यस कारणले राम्रो नीति बोकेलाई मात्रै जनताले समर्थन गर्छन् भन्ने कुरा होइन। जनतालाई कहिले कहिले चाहिँ त्यस्तो बहक्याउने, है हैमा लाउने। अहिले जुन ठुला पार्टी सत्ता र शक्तिमा बसेका छन्, जनतैले भोट हालेर गराएका हुन् नि त।
होइन, जनताले भोट हाले, जनताले मन पराए, प्रचण्ड छ नि सार्वजनिक हुँदाखेरि वा वा प्रचण्ड भन्ने थिए होइन।
हो
गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई हेर्नको लागि मान्छे लाइन लाएर बस्थे 46 सालको जनआन्दोलनपछि होइन। देशमा त्यस्ता समस्याहरू अथवा राजनीतिक परिवर्तनहरू होइन, राजनीतिक परिवर्तनमा जनताको आकर्षण नेताहरूप्रति नभएको होइन। मदन भण्डारी सार्वजनिक हुँदाखेरि लाखौँ मान्छे सडकमा पनि थिए होइन। हरेक नेताहरू आउँदाखेरि नेताहरूको चाहना होइन अनुसार जनताले पनि नेताहरूलाई सम्मान दिएका छन् होइन।
हो हो
तर जनताको चाहना अनुसार काम नगर्दा नेताहरू विलय पनि भएका छन्, नेताहरूको अस्तित्व सकिया छ।
हो होइन, नेताहरूले राजनीतिलाई त म चाहिँ जनताको सेवा, राष्ट्रको सेवाको रूपमा प्रयोग गरेनन् नि। मैले त तपाईँको टिभीबाट बारम्बार भनेको छु, राजनीति त कमाइ खाने भाँडो भयो, सम्पत्ति जोड्ने हतियार भयो। त्यसरी जनताको र राष्ट्रको समस्या समाधान कसरी हुन्छ? राष्ट्रको अगुवाई गर्ने, जनताको अगुवाई गर्ने, देशको अगुवाई गर्ने त तपाईँको चाहिँ सबभन्दा पारदर्शी, सबभन्दा चोखो, सबभन्दा निष्ठावान हुनुपर्छ। अनि राजनीतिलाई चाहिँ नि आफ्नो आफ्नो सम्पत्ति बढाउने, आफ्ना नातागोतालाई चाहिँ बन्दोबस्त गर्ने, अनि विदेशी शक्ति राष्ट्रको दलाली गर्ने, उनका एजेन्डा बोकेर हिँड्ने, अनि चाहिँ अब राष्ट्रको चाहिँ अनुहार बदलिन्छ। देशलाई औद्योगिकरण गरेको खै, देशमा चाहिँ कृषि क्रान्ति गरेको खै, देशमा चाहिँ भ्रष्टाचार निर्मूलन। अब अहिले आएका यी नयाँ अनुहारले भ्रष्टाचारको उन्मूलन गर्छन्, अहिले आएका नयाँ अनुहारले देशलाई कृषि क्रान्तिमा लैजान्छन्। अब अहिलेसम्म यो देश बिगार्ने पनि त अमेरिका पढेर आएका, बेलायत पढेर आएका सुरवीरहरू हुन् नि त, किन यो हविगत पुऱ्याए देशलाई? त्यस कारणले मुख्य कुरा के हो भने राजनीति गर्ने मान्छेहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गरेनन्, मुलुकको बिजोग भयो, मुलुकको अस्तित्वकै प्रश्न चाहिँ खडा भइरहेको छ भन्छु मैले त अझै पनि।
होइन, जनताहरूका धेरै समस्याहरू छन्, त्यो समाधान गर्न कसैले पनि सकेनन्। तपाईँले राम्रोसँग हेर्नु भएको छ आजको दिनमा अहिलेको अवस्थामा छ नि, अब देश चलाउने जनताका प्रतिनिधिहरूले हो। अब वैकल्पिक शक्तिको आवश्यकता जनताले महसुस गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याएको
होइन, वैकल्पिक शक्ति चाहिँ अमेरिका बेलायतबाट तालिम प्राप्त गरेर आएका वैकल्पिक शक्ति होइन, देश झन् भड्करा जान्छ, हेर्नु होला। मैले व्यक्तिगत कसैका रिसले भनेको छैन, तिनी पनि त्यही मुला, त्यही बारीका मुला हुन्। यो चाहिँ छिट्टै जनतालाई अनुभव हुन्छ।
होइन, कसरी जस्टिफाई गर्नुहोस् त?
होइन, के देखिएन त्यो चाहिँ 32 दिन गृहमन्त्री हुँदाखेरि चाहिँ अघिल्लो गृहमन्त्रीले गृहमन्त्री हुँदाखेरि नागरिकतै थिएन, गृहमन्त्री हुँदाखेरि नागरिकतै थिएन, उपप्रधानमन्त्री हुँदाखेरि नागरिकतै थिएन। पछि सर्वोच्चले भन्दैन तिमी त अनागरिक हौ, तिम्रो नेपाली नागरिक छैन भन्यो। अनि यहाँ चाहिँ सत्तामा बसेकाले त चाहिँ नि अब नागरिकतै नभएका मान्छेलाई गृहमन्त्री कसरी गराए, उपप्रधानमन्त्री कसरी गराए? अब त्यो त सबैले देखेको छ, मैले भन्नुपर्छ। अनि पछिल्लो पटक चाहिँ राष्ट्रिय परिचय पत्र दिँदाखेरि कस्ता ठेकेदारलाई दिए। अनि सत्तामा जानुभन्दा पहिले चाहिँ बालकोटको विरोध, बुढा नीलकण्ठको विरोध, अनि उता चाहिँ अरूको चाहिँ विरोध गरे मान्छेहरू चुनाव जितेर आए, उनका घर घर दौडेको देखिएन।
होइन, जनता यसपटक छ नि नयाँ अनुहार र नयाँ पार्टीप्रति आकर्षित भए, यो कुरालाई तपाईँले अस्वीकार नगर्नुहोस्, मेरो अनुरोध छ।
होइन, जनताले त संसारभरिकै जनताले विकल्प खोज्छ, तर चाहिँ विकल्प खोज्दाखेरि चाहिँ अब भुरा चाहिँ जनता परिरहन्छन्, तैपनि संसारको नियम हो, प्रकृतिको नियम हो। अब सङ्घर्ष गर्दा गर्दै, अभ्यास गर्दा गर्दै या त चाहिँ राम्रो परिणाम चाहिँ राष्ट्रले निकाल्छ या खराब परिणाम चाहिँ राष्ट्रले भोग्नुपर्छ। यो त चाहिँ द्वन्द्ववादको नियम हो, यो इतिहासको नियम हो, यो परिवर्तनको नियम हो। त्यही पनि अहिले चाहिँ मुलुक चाहिँ सङ्कटमा छ। नयाँ अनुहार आएर नेपाललाई चाहिँ कायापलट गर्छन् भनेर जनता चाहिँ त्यो झुकिन चाहिँ हुँदैन, असाध्यै ख्याल गर्नुपर्छ, इन्तिजार गर्नुपर्छ।
अनि चितुवा जहाँ जाँदै मेरो भनाइ कहाँनिर हो भन्दाखेरि ठिक छ, हाम्रो देशमा धेरै परिवर्तन भयो होइन। बीपी कोइराला 15 सालमा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पनि दुई तिहाई मत ल्याउनु भएको थियो होइन। वा वा बीपी कोइराला भन्नेहरू पनि थिए होइन। 17 महिनामा उहाँको सरकार ढल्यो। बीपी कोइरालाको ठुलो अझै पनि सम्मान छ देशमा होइन। मान्छेहरूले के भन्छन् भने नेता त बीपी कोइराला जस्तो बन्नुपर्छ भनेर भन्नेहरू पनि छन् नि, एउटा आइडल क्या।
होइन, बीपी बाँचन्जरी त चाहिँ कसैले त्यसो भने कसैले के भने त्यो मैले बीपीलाई देखेँ, बीपीका बारेमा कुरा गरेको सुन्यो। तैपनि पुराना पार्टीका नेताहरूले चाहिँ अब परिवर्तनको लागि चाहिँ जुन त्याग तपस्या गरे, जुन दुःख पाए, त्यो उनीहरू आफू सत्ता र शक्तिमा गएपछि जनताले चाहिँ विश्वास गरेपछि त्यो जनताको विश्वासलाई दुरुपयोग गरे। मैले मुलुकको चाहिँ यो दुष्परिणाम त त्यही हो नि। अहिले यो लोकतन्त्र गणतन्त्र ल्याउने यिनी नयाँले हो र यो लोकतन्त्र गणतन्त्र ल्याएको, राणा फालेको, राजा फालेको, पञ्चायत फालेको त चोर भएन चन्नाल भएन यिनी पुराना पार्टीले हो नि त। जेल नेल खाएको, भूमिगत बसेको, सर्वस्व भएको, ज्यान फालेको। अहिले बहुदलीय व्यवस्था आएपछि संसदीय सीमाभित्र गर्न सकिने काम जति गर्न सकिन्थ्यो सुधारात्मक काम त्यो भएन भन्ने चाहिँ हाम्रो पनि आलोचना हो।
होइन, नयाँ शक्तिहरू, नयाँ दलहरू, नयाँ अनुहारहरू देशमा आउँछ भने उनीहरूले जनताको चाहना अनुसार काम गर्छन् भने त्यो राम्रो पक्ष हो, तर गर्नु पर्यो।
होइन, त्यो जनता र राष्ट्रको पक्षमा राम्रो काम गर्न कसले चाहिँ विरोध गर्न सक्छ? विरोध गर्नै मिल्दैन नि, त्यो त देखिहालिन्छ नि। अब अनुभव त भइसकेको छ नि अघिल्लो 32 दिनमै।
अब के हुन्छ, सरकारमा छ नि नयाँ पार्टीहरू, नयाँ शक्तिहरू पनि जान चाहन्छन्। प्रधानमन्त्री प्रचण्डले के राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लिएर जाने कि के गर्ने?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो पार्टीको अध्यक्ष नागरिकतै नभएको बेलामा त अब उप प्रधानमन्त्री गृहमन्त्री अब बनाए भनेपछि अब त नागरिकता प्राप्त गरे नेपाली नागरिकता अब प्रधानमन्त्री नै बनाउन सक्छन्। प्रचण्डको माया तजबिज हुन्न नि नेपालको राजनीतिमा त। एमसिसी कार्यान्वयन गर्नु छ, त्यसो उनीहरूले धेरैतिर जोडिन्छन् यहाँ कुरा। अहिले पछि पछि नेपाली जनताले भेद थाहा पाउँदै जालान्, सुस्ता सुस्ता तान्दै रहँला आफ्नो हातको धागो भनेर त अब विचार गर्नु पर्यो नि त।
Thank you so much Chittabahadur KC, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, so much, so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो